पनि खोजे, मथुरामा पनि खोजे हो, गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे। मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ?
परमात्माले हामीलाई दया गरिराख्नु भएको छ र हामी परमात्माका अनुयायी हौँ। हामी संसार सृष्टिभित्र परिरहेका छौँ। यो संसार त सृष्टि, शून्य सृष्टिको रितो पिंजरा, जीवको यो डेरा घर। यो शून्य सृष्टिमा छौँ हामी, रितो पिंजरामा छौँ हामी। हामी यो रितो पिंजरामा जसरी पन्छी बसे जस्तै हाम्रो यो शरीर रूपी पिंजरामा परमात्मा आएर बस्नुभएको छ, हाम्रो आत्मालाई सञ्चालन गरिराख्नु भएको छ। त्यसैले शून्य सृष्टिको रितो पिंजरा, जीवको यो डेरा घर।
प्रलय कालमा लय हुन जाने माटोको खेलौना हो यो संसार, माटोको खेलौना हो यो संसार। शून्य सृष्टिको रितो पिंजरा, शून्य सृष्टिको रितो पिंजरा, जीवको यो डेरा घर, जीवको यो डेरा घर। प्रलय कालमा लय हुन जाने माटोको खिलौना हो यो संसार, माटोको खिलौना हो यो संसार।
प्रेम भावले ताली भक्तजन, शून्य सृष्टिमा छौँ हजुर हामी।
कोटि ब्रह्माण्ड क्षणमै आउँछन्, पलमा प्रलय भएर जान्छन्। कोटि ब्रह्माण्ड क्षणमै आउँछन्, पलमा प्रलय भएर जान्छन्। निमित्त भरिएको झुटो व्यवहार, माटोको खेलौना हो यो संसार, माटोको खेलौना हो यो संसार। शून्य सृष्टिको रितो पिंजरा, शून्य सृष्टिको रितो पिंजरा, जीवको यो डेरा घर, जीवको यो डेरा घर। लाख 84 घुम्दै पुगेको मानव तन हो मुक्तिको द्वार।
लाख चौरासी घुम्दै पुगेको मानव तन हो मुक्तिको द्वार। लोभ मोहको मिश्रित चीज, लोभ मोहको मिश्रित चीज, माटोको खेलौना हो यो संसार, माटोको खेलौना हो यो संसार। शून्य सृष्टिको रितो पिंजडा, शून्य सृष्टिको रितो पिंजडा, जीवको यो डेरा घर, जीवको यो डेरा घर। प्रलय कालमा लय हुन जाने, माटोको खेलौना हो यो संसार, माटोको खेलौना हो यो संसार, माटोको खेलौना हो यो संसार।
माटोको खेलौना हो यो संसार, शून्य सृष्टिको रितो पिंजरा, जीवको डेरा घर। हामी यो संसार शून्य सृष्टिमा छौँ। कसरी जान्ने शून्य सृष्टि भनेर? एकजना व्यक्ति जङ्गलमा घुम्दै जाँदा कल्पवृक्षलाई भेट भयो। कल्पवृक्ष मुनि बसेपछि उनले एउटा सुन्दर विचार उनीभित्र उत्पन्न भयो। आहा, कति सुन्दर जङ्गल! यो सुन्दर जङ्गलमा सुन्दर सुन्दर पुष्पहरूको जताततै फुलै फुलले सुगन्धित दिएको भए म यहाँ बसेर ध्यान गर्थेँ। उनको इच्छा भयो र कल्पवृक्षले इच्छा आपूर्ति गरिदियो। त्यहाँ तुरन्तै पुष्प उत्पत्ति भयो र पुष्पले सुगन्ध दिन थाल्यो। पुष्पे गन्धम तिले तैलम, पुष्पबाट सुगन्ध दिन थाल्यो। अत्यन्त मनमोहकमा उनी त्यहाँ ध्यानमा बस्न थाल्यो। त्यो ध्यानमा लीन भएको व्यक्तिले आज भोलि पर्सि ध्यान गर्दा गर्दै यति समय व्यतीत गर्यो कि उनलाई त्यो ठाउँ छोड्नै मन लागेन। अब म सुगन्धको यो स्थानलाई छोडेर कहीँ जान्न। उनले सोच्यो, यति सुन्दर स्थानमा मेरो लागि परमात्माले यो वरिपरिको वृक्षमा सबै फल फलाइदिएर फलै फलको वृक्ष हेर्न पाए पनि हुन्थ्यो। चिताउनु भयो, कल्पवृक्षले सबै वृक्षमा फल फलाइदिनु भयो। फल कारण फूल बनराए, फल लगत फूल बिलमाए। ज्ञान कारण कर्म अभ्यास, ज्ञान भए त कर्मको नाश। त्यहाँ वन वृक्षमा फलै फल लाग्न थाल्यो। आहा, मैले फुलको सुगन्ध पनि पाएँ, मैले फलको पनि यहाँ अत्यन्त आनन्दित फलहरू पनि दर्शन गर्न पाएँ। अब त जुन फल मन पर्यो त्यही फल टिपेर ग्रहण गर्छु भन्ने सोच्न थाल्यो। कैयौँ समय त्यहाँ फल र फुलको त्यो दर्शन र सुगन्ध लिएर जीवन व्यतीत गर्यो। अलिक पर जल पिउन जाँदथ्यो। त्यही बेलामा उनको मनमा उब्जियो कल्पवृक्ष मुनि बसेर, आहा, यहाँ एउटा सुन्दर झरना पनि पहाड बनिदिएर पहाडबाट एउटा सुन्दर झरना झरिदिएको भए हुन्थ्यो नि। कल्पवृक्ष मुनि बसेको व्यक्तिले त्यो सोच्ने बित्तिकै सुन्दर पहाड पनि तयार भयो। अनि गङ्गा मैया पनि कल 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 बग्न थालिन् र झरना झरझर झर्न थाल्यो। त्यो सुन्दर झरना अनि सुन्दर पहाड, सुन्दर वृक्षमा अत्यन्त रसयुक्त फल अनि अत्यन्त सुन्दर फुल पुष्पमा अत्यन्त धेरै सुगन्धले नै भरिएको स्थान पाएपछि उहाँको त्यो व्यक्तिको मनमा उब्जियो, आहा, यति सुन्दर ठाउँमा त मयूर भइदिए, गौमाता भइदिए, यस्तो सुन्दर ठाउँमा त सुन्दर सुन्दर पशु पन्छीहरूको पनि दर्शन गर्न पाए हुन्थ्यो भन्ने मनमा लिन थाल्यो। त्यहाँ तत्काल मयूरहरूले प्वाख फिजाउन थाल्यो। तत्काल त्यहाँ आएर अनि अनेक प्रकारका पशु प्राणीहरू त्यहाँ रमाउन थाले, झुम्न थाले, मग्न हुन थाले। र दिन व्यतीत हुँदै जाँदा वर्षौँ बित्यो, त्यो व्यक्तिको ध्यान आकर्षण त्यो स्थान छोड्ने रहर भएन। उनले सोच्यो, मैले फल त ग्रहण गरिरहेको छु, अब मलाई मिठो मिठो भोजन पनि पकाइदिने व्यक्ति भइदिएदेखि र मेरो सेवा गरिदिने भइदिएदेखि, मेरो पाउ दबाइदिने भइदिएदेखि, अनि भगवान नारायणको सेवा लक्ष्मी माताले पाउ दबाए जस्तै मेरो पनि पाउ दबाई गरिदिने एउटी सुन्दर स्त्री मेरो गृहणी बनिदिए हुन्थ्यो भन्ने चिताउनु भएको थियो। एउटी सुन्दरी नारी आएर उहाँलाई वरमाला पहिरिदियो अनि उनको धर्मपत्नी बनिदियो। अब धर्मपत्नी पनि भयो अनि सुन्दर स्थान पनि प्राप्त भयो, झरना पनि झरिरहेको छ, पुष्पबाग पनि बगैँचामा सौन्दर्य दिइरहेको छ। त्यतिकै क्रममा उनको मनमा अर्को उब्जियो, आहा, यस्तो सुन्दर स्थानमा त सुन्दरी सुन्दरीहरू आएर नृत्य गरेर मेरो मनलाई भुलाइदिए हुन्थ्यो भन्ने मनमा जागरुक आयो। आखिर चिताउनु त हो नि, कल्पवृक्ष मुनि बसेपछि जे मन चाह्यो त्यही मन प्राप्त, त्यही फल, मनवाञ्छित फल कल्पवृक्षले प्रदान गरिरहेको छ। र उनको लागि सुन्दर सुन्दरीहरू, परम सुन्दरी स्त्रीहरू आउन थाल्यो, नृत्य गर्न थाल्यो। नृत्य गरिरहेको सौन्दर्यको रमणीय स्थान लिइरहँदा आहा, यस्तो बेलामा त धेरै अप्सराहरूको साथमा मदिरापान गरेर झुमेर नाचेर रमाएर बस्ने 56 व्यञ्जन 84 व्यञ्जन भोजन पनि तयारी भइदिए हुन्थ्यो नि भन्ने चाहना राख्न थाले। मदिरा पनि उत्पन्न भयो अनि भोजन पनि उत्पन्न भयो, सबै भोजन तयारी भयो। कल्पवृक्षले जे चिताए त्यही दिइरहेको छ। अनि अप्सराको नृत्य हेर्दै हेर्दै सारा समय दिन रात अहोरात वर्षौँ वर्ष बिताउन थाल्यो। र एक दिन यसरी नै सुन्दर अप्सराहरूसँग नृत्य गरिरहेको थियो र अप्सराहरू त्यहाँबाट प्रस्थान भयो। रात्रिकालीनमा उनको मनमा यस्तो उब्जियो, ओहो, यो घनघोर जङ्गल, यति सुन्दर जङ्गलमा यहाँ मयूर पनि भए, अन्य पशु प्राणी पनि भयो, कतै यहाँ बाघ पनि आएर मलाई खाइदियो भने के गर्ने भन्ने के चिताएको थियो। बाघ पनि आयो र बाघले उनलाई खाइदियो र निल्दियो। बोले सद्गुरु महाराज की। हेरिस्योस्, हाम्रो पनि मनमा कहिले सुन्दर विचार आउँछ, घर बनाउँछौँ, परिवार बनाउँछौँ, दरबार बनाउँछौँ, सबै चिज तयारी गर्छौँ, तर त्यहाँ धेरै शङ्का र उपशङ्का पनि हुन्छ। घर पो भट्किने हो कि, श्रीमतीले छोडेर पो जाने हो कि, या श्रीमती कोहीसँग लाग्यो कि, या श्रीमान कोहीसँग लाग्यो कि, यस्तै विभिन्न प्रकारको नेगेटिभ थिङ्किङ र नेगेटिभ विचार हाम्रो शरीरभित्र, हाम्रो कसैको शरीरमा पोजिटिभ शब्दले शरीरमा इनर्जी दिन्छ भने र नेगेटिभ भावले हाम्रो शरीरमा शक्तिहीन गराइरहेको हुन्छ। यो सोचले नै शरीरलाई राम्रो बनाइरहन्छ, सोचले नै शरीरलाई हानि गरिरहेको हुन्छ। त्यसैले उत्पत्तिको विषयमा शून्य सृष्टिको रितो पिंजरा, जीवको यो डेरा घर। शून्य सृष्टि आज उनले त्यही ठाउँमा बसेर हजारौँ वर्ष ध्यान गरेको भए सुगन्धै पाउँथ्यो, सौन्दर्य झरना नै पाइरहन्थ्यो, उनले जे चितायो त्यही पाइरहन्थ्यो। तर चिताउने क्रममा सबै चिज चिताउँदै चिताउँदै जाँदा एक दिन भए पनि चितायो कि बाघ आएर मलाई खाइदिने हो कि भन्ने चिताउँदा बाघ बनेर आयो। कल्पवृक्षले जे चितायो त्यही दिन्थ्यो र उनको पनि तुरन्तै मृत्यु भयो। हाम्रो सृष्टि पनि त्यस्तै छ।
संसारमा हामीले जिन्दगीभर लगाएर समय खर्चिएर सम्पत्ति, वैभव, सन्तान, श्रीमती, परिवार, इष्ट मित्र सब बनाउँछौँ अनि एक दिन सबै गुमाउँछौँ। नचिकेता भन्दछ, हे धर्मराज, हे प्रभु, तपाईँ मलाई भन्दै हुनुहुन्छ म तिमीलाई स्वर्गको अप्सराहरू दिन्छु। तपाईँ भन्दै हुनुहुन्छ मलाई सुन, चाँदी, हिरा, मोती, वैभव सबै दिन्छु, मान दिन्छु, प्रतिष्ठा दिन्छु, गृह दिन्छु, सब थोक दिन्छु। तिमी लैजाऊ नचिकेता, यो धर्मराजको लोकमा नबस्नु, यो यमलोकमा नबस्नु, स्वर्गलोकमा नबस्नु, मर्त्यमण्डलमा जाऊ। हात्ती दिन्छु, ऐरावत हात्ती, इन्द्रले दिने, इन्द्रले प्राप्त गरेको हात्ती दिन्छु भन्नुभयो। हात्ती दिन्छु, घोडा दिन्छु, मयूर दिन्छु, सबै चिज जे चाह्यो त्यही दिन्छु नचिकेता, तर तिमी यो यमलोकमा नबस्नु, जाऊ मर्त्यमण्डलमा। नचिकेताले भन्नुहुन्छ, सधैँको लागि दिनुहुन्छ कि केही दिनको लागि दिनुहुन्छ? आज दिएर फिर्ता लिनुहुन्छ कि फिर्ता लिने गरी दिनुहुन्छ? दिएर फिर्ता लिनुहुन्छ कि फिर्ता लिने गरी दिनुहुन्छ कि यहाँ सधैँको लागि दिनुहुन्छ? धर्मराज भन्नुहुन्छ, महाप्रभुले बानीमा दिनुभएको छ, लाठी तेरे लोक पर सजमपुरी सिरदार, जो जाने नहीं जगदीशको। आज स्वयं सिरदार कहेका यमराजले पनि यमलोकको वैभव त्याग्नुपर्छ, यमलोकको सिंहासन त्याग्नुपर्छ, अनि यो इन्द्र महाराजले पनि स्वर्गको सिंहासन त्याग्नुपर्छ। त्यसैले त इन्द्रदेव भन्नुहुन्छ, गायन्ती देवा किल गिन्तकानि धन्यस्तो भूमि भारत भाग्य। स्वर्गलोकमा पाएको वैभव स्वर्गलोकमै भोगिरहन पाउँदैन। मर्त्यमण्डलमा पाएको वैभवले, मर्त्यमण्डलमा कमाएको पुण्यले स्वर्ग, वैकुण्ठ, गोलोकधाम, अक्षरधाममा पुण्य लिएर जान पाइन्छ। लिएर जाने ठाउँमा पो बस्नु त, पुण्य लिएर जाने ठाउँमा पो बस्नु त, पुण्य क्षय भन्ने स्वर्गमा के बस्नु? त्यसैले तेताम भूताम स्वर्गलोके विशालम छिन्ने पुण्य मर्त्यलोक विसन्ति। पुण्य कमाउने मर्त्यमण्डलमा, पुण्य गुमाउने अन्य लोकमा। स्वर्गमा पनि पुण्य गुमाउने हो, महरलोकमा पनि पुण्य गमाउने हो, अनि वितल, सुतल, तलातल, महातल, सातल, पाताल अनि अतलमा पनि पुण्य गुमाउने हो। भूर्भुवलोक, स्वर्गलोक, महलोक, जनलोक, तपोलोक, सतलोकमा पनि पुण्य गुमाउने नै हो। पुण्य कमाउने चाहिँ मर्त्यमण्डलमै हो। त्यसैले यही ठाउँमा मात्रै कमाउन पाइने पुण्यलाई हामी यही ठाउँमा बसेर केही किन नगर्ने? नचिकेता भन्दछ, हे धर्मराज, हजुरले दिएको बक्सिस रूपको सुन लिएर म मक्ख परेर गरगहना लाउँदिनँ, किनकि मैले जतिखेर गहना लाउँछु नि त्यतिखेर मेरो मनमा उब्जिन्छ एक दिन मैले वापस धर्मराजलाई दिनुपर्छ भनेर। हजुरले दिएको मलाई हात्ती मैले हजुरलाई फिर्ता दिनुपर्छ। मलाई हजुरले दिँदै हुनुहुन्छ श्रीमतीको रूपमा अप्सराहरू, मैले फेरि हजुरलाई फिर्ता दिनुपर्छ। हजुरले मलाई गृह दिँदै हुनुहुन्छ, सुन्दर वस्त्र बस्ती दिँदै हुनुहुन्छ। जसरी सुदामालाई श्री कृष्णको एक मुठी कनिका खाइदिनाले सुदामाको निमित्त विश्वकर्मालाई अराएर भगवान श्री कृष्णले द्वारिकाबाट पठाएर सुदामापुरी बनाइदिनु भयो। गाउँै सुदामाको बस्ती बनाइदिनु भयो, सबैको बस्ती बनाइदिनु भयो विश्वकर्माले। हो, त्यसै गरेर नचिकेता भन्दै हुनुहुन्छ, हिजो मलाई घर दिनुहुन्छ, भोलि मेरो घर मेरो नामसारी हुँदैन, मबाट छिन्नुहुन्छ तपाईँले। त्यसैले म किन चाहनु तपाईँको घर? हिजो तपाईँ मलाई, आज मलाई तपाईँ दिनुहुन्छ, भोलि अरूलाई दिनुहुन्छ, पर्सि अरूलाई दिनुहुन्छ। मलाई त्यो चिज दिएर के लोभ्याउनुहुन्छ हजुरले मलाई? म त्यो लोभिनेवाला छैन। नचिकेताको कुरा सुनेर धर्मराज आश्चर्यमा पर्नुहुन्छ। ओहो, तिमी यति बालक भएर यति ज्ञान कसरी भयो नचिकेता? नचिकेता भन्दछ, हे धर्मराजजी, तपाईँको सानिध्य बसेको छु, तपाईँ धर्मको धर्मधर हुनुहुन्छ, तपाईँले पापीलाई सजाय दिने बेलामा तपाईँ एकदम यमरूप धारण गर्नुहुन्छ अनि धर्मलाई तपाईँले प्रदान गर्ने बेला तपाईँ धर्मराजमा रूप हुनुहुन्छ। तपाईँले सावित्रीलाई ज्ञान दिएर परमधाम पुर्याउनु भयो, तपाईँले सबैलाई ज्ञान दिनुभएको छ धर्मराज। त्यसैले तपाईँको सानिध्यबाट मैले ज्ञान पाएँ। मलाई संसारको वैभव दिँदैन, म मक्ख पर्नेवाला छैन, किनकि आज पाएँ त अरू भोलिलाई दिन्छ, त्यही चिज हो। आज कैयौँ घर जग्गा जमिन भन्छौँ, हिजो हजुरबुवाको हजुरबुवाको थियो, हजुरबुवाको भयो, अनि हजुरबुवाबाट पिताजीको भयो, पिताजीबाट मेरो भयो, मेरोबाट भोलि छोराछोरीको हुन्छ। यो ट्रान्सफर हुँदै जाने कुरा हो, अरूलाई परिचालन गर्दै जाने कुरा हो। त्यसैले त्यो पाएँ भनेर म मक्ख हुनेवाला छैन, म यमलोक छोडेर जान्न। अब धर्मराजले यति टेक्निक लाउँछ नचिकेतालाई मर्त्यमण्डलमा पठाउनलाई। हे नचिकेता, तिमी भन्दैछौ कि यमलोक छोडेर जान्न, तर तिमीलाई सृष्टि गर्नेवाला तिम्रो पिता पनि धरतीमा अझै पनि मोहको भुमरीमा बसेर अल्झिरहेको छ, मोहमा डुबिरहेको छ। जाऊ नचिकेता, तिम्रो पिताजीलाई लिएर आऊ भनेर। अनि पिताजीकोलाई लिनको लागि धर्मराज त्यो नचिकेता मर्त्यमण्डलमा आएर आफ्नो पिताजीलाई उद्धार गरिदिनुहुन्छ। कसैलाई छोराछोरीले उद्धार गरिदिनुहुन्छ, जसरी हिरण्यकश्यपलाई प्रहलादले उद्धार गरिदिएको थियो, त्यसै गरेर नचिकेताले आफ्नो पिताजीलाई उद्धार गरिदिनु भयो। त्यसैले सुन्दर साथ भक्त समुदाय, हामी मनुष्य जीवन पाएका छौँ। आउनु भक्ति रसमा समाहित हौँ, भक्ति भावको भजनमा समाहित हौँ। हामीले पनि यस्तो सुन्दर जीवन पाएको छ, यो सुन्दर जीवनलाई गुमाउनु हुँदैन। आउनुहोस् भावमा सरेक हौँ।
हे कृष्ण दर्शन तिम्रो कहाँ होला, आउन दर्शन देऊ। हे कृष्ण दर्शन तिम्रो कहाँ होला, आउन दर्शन देऊ। हे कृष्ण दर्शन तिम्रो कहाँ होला, आउन दर्शन देऊ।
प्रेम भावले ताली, जय हो।
साष्टाङ्ग गर्न यो शिर पाको, साष्टाङ्ग गर्न यो शिर पाको, शिरले साष्टाङ्ग गरिदिने भएको, शिरले साष्टाङ्ग गरिदिने भएको। हे कृष्ण दर्शन तिम्रो पाहोला, आउन दर्शन देऊ। हे कृष्ण दर्शन तिम्रो कहाँ होला, आउन दर्शन देऊ। दर्शन गर्न यो नेत्र पाको, दर्शन गर्न यो नेत्र पाको, नेत्रले दर्शन गरिदिने भएको, नेत्रले दर्शन गरिदिने भएको। हे कृष्ण आउन दर्शन देऊ, आउन दर्शन देऊ। हे कृष्ण दर्शन तिम्रो कहाँ होला, आउन दर्शन देऊ। दान धर्म गर्न यो हात पाको, दान धर्म गर्न यो हात पाको, हातले दान गरिदिने बापु, हातले दान गरिदिने बापु। हे कृष्ण दर्शन तिम्रो कहाँ होला आउन दर्शन देऊ। हे कृष्ण दर्शन तिम्रो कहाँ होला आउन दर्शन देऊ, छिट्टै आउन दर्शन देऊ। कृष्ण आउन दर्शन देऊ, छिट्टै आउन दर्शन देऊ।
पक्कै पनि परमात्माले दर्शन दिनुहुनेछ।
गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे हो, गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे। मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ? गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे हो, गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे। मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ? राधाजीलाई सोधे मैले, ललितालाई सोधे, रनबन डुली डुली सबैतिर खोजे। राधाजीलाई सोधे मैले, ललितालाई सोधे, रनबन डुली डुली सबैतिर खोजे। राधासँग पनि छैनौ, रनबनमा पनि छैनौ हो, राधासँग पनि छैनौ, रनबनमा पनि छैनौ। मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ?